बाटो देख्न सक्नुहुन्छ, यस्तो रहेको छ है बाटो। यस्तो बाटोबाट हाँक्नु परिरहेछ गाडी।
केही होला जस्तो छ, तर यहाँ बाटो एकदमै गम्भीर घाइते अवस्थामा छ।
हाम्रो यहाँ बी ड्राइभर छ र मात्रै हो। चढेर म यहाँसम्म चाहिँ आएको छु। अब यो रुख माथि माथि छ हाँगाहरू, कतापट्टिको चाहिँ चढेर हान्ने भन्ने भइरह क्या। कतापट्टिको चाहिँ खाइदिउँ त, झारिदिउँ त। यताबाट चाहिँ यो सक्छु जस्तो लाग्यो मलाई। यो हाँगामा गएर चाहिँ यो चाहिँ सक्छु होला, अरू त सक्दिनँ म।
थम्बनेल बनाउन।
हेलो साथीहरू, वाट्सअप, म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हाम्रो आजको भ्लगमा स्वागत छ। अहिले चाहिँ हामी नुहाउन भनेर हिँडेको मान्छे, तर अब कता कता जाँदैछौँ होइन। तपाईँहरूलाई अब गुड इन्टरटेनमेन्ट भिडियो बनाइदिएछु म होइन।
हिँड्नुलाई
तपाईँहरूको लागि चाहिँ एकदमसँगले बाटो देख्न सक्नुहुन्छ, यस्तो रहेको छ है बाटो। यस्तो बाटोबाट हाँक्नु परिरहेछ गाडी। हामीलाई लास्ट टेन्सन छ, बाटो हेर्नु सक्नुहुन्छ तपाईँहरूले, बाइक यो।
हिँड्न मन आएर नि त।
ए गाडी ए बाटो चाहिँ खतम क्या, हल्का बनाएर त किन भने है तपाईँले त
यहाँ
बाटो
बेसी हो कि।
यस्तो हिलो छ। ए राइडरले आमामा टेन्सन।
मेरो अहिले लगाएको कपडा चाहिँ फोहोर हुने सम्भावना देखिरहेको छु म।
कपडा त फोहोर हुन्छ मुला कहीँ नपर। अब
खै यहाँनिर जुक्की लाउनु पर्छ र उहाँ त फोहोरै छैन।
के कपडा सुर्किँदैछस्? सुर्की सुर्की कसम कपडा सुर्किनुपर्छ है। फोहोर न फोहोर छ बाटो, यस्तो हिलो बाटोको हालत, हाम्रो गाउँको बाटोको हालत। यसो सरकारले यसो बनाउनु पऱ्यो क्या यो बाटो हल्का अलिअलि मासाला।
काठमाडौँको मेयरले काठमाडौँ हल्लाइरहेको छ, धरानको मेयरले धरान हल्लाइरहेको छ, हाम्रो खोटाङको मेयरले चाहिँ के आफ्नै हल्लाउँदैछ कि के हो? यसो एउटा जेसिबी लिएर हल्लाइदिनु नि भन्दै
त्यस्तै छ। कभी बेस फुल टु फुल हानिदिएपछि चाहिँ केही होला जस्तो छ है अब यहाँ।
केही होला जस्तो छ, तर यहाँ बाटो एकदमै गम्भीर घाइते अवस्थामा छ।
हाम्रो यहाँ बी ड्राइभर छ र मात्रै हो म, नत्र त। ए
फाइनली हामी एउटा कोसी पार गरिसक्यौँ।
महाकसम एकदम सोझो सादा डिसेन्ट युट्युबर बनेर मासालाई एकदम खतरा खतरा बनाउनु भनेको महाकसम घरिघरि गाली निक्लिहाल्छ मुखबाट, थाहा नै नपाइकन। बाटै यस्तै छ त, अनि राम्रो बाटो हिँड्नु भन्छन् घरबाट, बाटो छ हाम्रो नराम्रो हो नि।
नराम्रो
ठिकै त ठिकै छ यतिको बाटो।
बाबाआमाले त राम्रो बाटो हिँड्नुपर्छ भन्छन् नि, के गर्नु, बाटै यस्तो छ खराब।
हामी कसरी अनि पालनै गर्न सकिँदैन।
त्यही भएर अब चाहिँ बाबाआमालाई पनि मेयरलाई भोट हाल्दाखेरि भोट दिँदाखेरि चाहिँ कसै एकदम स्वतन्त्र
राम्रो एकदम
राम्रो एकदम काम गर्ने खालको चाहिँ
नेतालाई भोट दिउँ, जिताऊँ। ए नत्र यस्तो तरिकाले त कहाँ सकिन्छ। तर भ्यू चाहिँ बबाल देखिरहेको छ हाम्रो गाउँको सिम्फानी है। यो खै के भन्छ हौ यतातिर, के भन्छ यसलाई?
यसलाई पाटो
पारिटोल। दार्जिलिङको रेल होइन। अब हाम्रो भाइरल बाइकले चाहिँ केही उपलब्धि देखाउँछ कि भन्ने कुरो हो क्या।
नेसनल हाम्रो यो अफरोडको लागि चाहिँ खत्रै बाइक हो यो।
खत्रै बाइक रहेछ यार यो, मान्नै पर्छ यसलाई त। यो कुकुरले चाहिँ के हाम्रो बाटो छेक्न आएको मासाला बेलायती कुकुर हो यो मुला।
बेलौरीको ट्यापै होला।
बेलौरी ट्यापै कुकुर रहेछ मासु र बाटो छेकेर।
ए।
ए।
पहिरो झरेको कि यहाँ पनि कि यो काटेको।
छैन होला, काटेको रहेछ।
ल हामी हाम्रो यहाँसम्म है।
रुखसुख लडाएर हाम्रो गन्तव्यमा हामी आइपुगेका छौँ।
ए यहाँ पनि राम्रो बनाएछ त। ल यहाँ पनि सफाहरू गरेछ है।
सफाहरू गरेर एकदम बबाल बनाएको छ। यो लुगा सुकाउने ठाउँ थियो, माछालाई बास त यस्तो पो भएछ त। अहिले चाहिँ हामी आइपुग्यौँ धारामा। केटा चाहिँ उहाँ अब गाडी फिर्काउँदैछ। फिर्का केटा फिर्का। आमा देखाउँछ है केटाले, देखाउँछ देखाउँछ,
उहाँ फाल्छ र यार। नुहाउँदैछौँ हामी टक्क लगाएर।
नुहाउनुपर्छ। यहाँ ढुङ्गा मुनिबाट चाहिँ पुरा पानी उम्रिँदो रहेछ यता चाहिँ। उतातिर छ मुहान, यहाँ पानी टक्क। यो चाहिँ 24 आवर हो क्या सब त्यतातिर।
भाइरल बाइकको चाहिँ चाबी खोइ चाबी खोइ भन्नु हुँदैछ भाइ। बाइकको चाहिँ चाबी यहाँ छ। फाइनली यो पनि भिडियो चाहिँ भाइरल हुनु पऱ्यो। मलाई चाहिँ यो बाइक चोरेको होला नि अरे
चोरेको बाइक होला नि।
कमेन्टमा
मासको दादा बाइक ठिक छ भन्नु होइन, भन्दै गर्छन्।
अनि भन्ने गर्छ है।
अनि हामीलाई त नुहाइवरी पुगिसक्यो, हामी होइन केटो चाहिँ नुहायो, म चाहिँ मात्रै गरिरहेको छु। अहिले चाहिँ पुरा पानी पनि झिकाइरहेको छ।
यहाँ चाहिँ नस्पति खानुपर्छ है
कहाँ छ
कसरी खानु?
यो नस्पति? मार्छन् होला त फेरि। यसको दाल नस्पति चाहिँ छ, अब नखाउँ, पार्स भाइहरूको खानुपर्छ बरु गएर। पारस भाइहरूको चाहिँ बरु खाउँ न गएर त्यहाँ मागेर। हामी यहाँको त हुँदैन, मारिहाल्छन्। नस्पति चोर भने माछालाई पुलिसले खाने भने
तर गाउँघरमा कस्तो हुन्छ भने यहाँ सहरमा चाहिँ किनेर खानुपर्छ, यहाँ चाहिँ मागेर चोरेर पनि चल्छ के।
चोरेर पनि चल्छ, तर अब झन् त हल्का चेन्ज भइसकिरहेको छ क्या यता पनि हल्का चेन्ज भइसक्यो। अनि मागेर चाहिँ दिन्छन्, चोरेर पनि पाइन्छ। केही भने पनि ठिक छैन, ठिक छैन, खाएर सिक्ने होइन भन्छन्। चौती नै झार्दैन, चौती कुन दिन हुन्छ हौ तपाईँ? चौथीको दिन त पोहोर परार त महाकसम हामीले केरै चोरेर तिहारमा राखेर खाएको थाहा छ कि छैन मलाई? के छ केटाकेटी हो?
के छ
ए ओ केटाकेटी हो, केटाकेटी त अहिले गर्छन् डाक्टरलाई हेपेर
यो बाइकै खतरा छ क्या, बाइक हो नि त बाइक हो।
बाइक हो क्या हाम्रो जमाना।
र यहाँ अब बाटो चाहिँ बहुत डेन्जर छ, हामीले लिची छेउै छेउ हाल्नुपर्ने हुन्छ। यहाँबाट लड्यो भने चाहिँ फेरि सोमामा पुगिन्छ होइन।
यस्तो खोला पुगिन्छ
हामी खुट्टा नझारिकन कुदाउँछौँ यतिको बाटोमा पनि होइन।
हो। सबैभन्दा
राइडरै भइसक्यो, तर के गर्नु अहिलेसम्म भाइरल हुन सकिँदैन।
अब भाइरल पनि हुनुपर्छ। हामी खालि राइडर मात्रै भएर काम लागेको छ, भाइरल भइयो भने पो मजा हुन्छ त अनि। तर राइडर हुनु पनि फाल्टै मजा आउँछ। सब कोदो रोपेर सुताइसकेको छ यतातिर। ए किन पाङ्रा चिप्लिन्छ हौ। यस्तो खालको यो किसिमको मकै चाहिँ महाकसम सुरुमा चाहिँ यो पाक्दो रहेछ, तर यो पातहरू चाहिँ नमर्ने खालको रहेछ क्या। कस्तो खालको मकै हो मकै हो। मैले हिजो देखिरहेको थिएँ, त्यहाँको रोप्नु पऱ्यो टुप्पाहरू पनि खाँदो रहेछ मजाले।
यार
आमा फेरि आइसक्यो है हाम्रो
हाम्रो चिप्लिने बाटो।
बाटो यस्तो छ है, कटै कटै।
अब यहाँबाट चाहिँ छैन।
यहाँबाट त सही छ, ठिक छ। एक लाइन बिच बिचमा चाहिँ महाकसम गाडीले ट्र्याक्टरले टेन्सन बनाइदिइरहेको छ क्या। हाम्रो गाउँ कस्तो बबाल देखिरहेको छ भने आमामा, यो हो नि त गाउँ भनेको त। गाउँ स्पिड हानेको हौ तैँले। झन्डै फेरि
120को स्पिड भन्दा के भन्नु,
120को स्पिड छ।
गाउँछ केटाकेटी आउँदैछ फेरि।
यो पनि छैन।
टिपेर सिधै आएछ नि त नि यार, अलिअलि छ क्या रे। त्यहाँ त 150 रुपियाँ तिर्नुपर्ने छ यार, पैसा नभएर टेन्सन भइरहेछ। केटाकेटीहरू उहाँनिर हाम्रो पसलमा मस्त बसेको। यो बहिनी पनि बनाउँछु क्या यो रहेछ नि त तरिका त है। एट उल्का देखिँदो रहेछ नि त।
आजको मौसम चाहिँ एकदमै दामी छ, हल्का हल्का पानी परिरहेछ।
बबाल मौसम छ यार आज।
यहाँको पोल साह्रै छ नि त है।
आकाश दुईवटा उ बनाइरहेछ क्या, दुईतिरको लाइन बनाइरहेको छ अहिले।
अनि यो त अनि बाटो नै यत्रो यत्रो देख्छु त है।
हाम्रो गाउँ फेरि ओभर उल्का देखिरह।
फोर्के खिचिरहेको छ यता हाम्रो सुसन।
फर्के हो त।
फोर्के होइन यो त।
मेरो त फर्के नै हुँदैन, के फर्के खिच्न।
सो अहिले चाहिँ हामी कहाँ जाँदैछौँ? कुइसौँसी जाँदैछौँ।
हामी कुसाउसी जाँदैछौँ। कुसाउसीतिर अब हामी यस्तो निक्लिनुपर्छ होइन, बाँदर धपर आउनुपर्छ। अनि खाँदै खाँदै बाँदर रहेछन् भने चाहिँ
ल ट्याक्क लगाएर आज चाहिँ रहेछ गाउँ यसो 2-3 महिना हराएको थिएँ, सबैतिर पुरै परिवर्तन भएछ।
यहाँ रहेछ हौ यो चिज त। अनि
यहाँनिर चाहिँ नस्पतिहरू रहेछ।
जो हाम्रो गाउँको यो ऊ चाहिँ बबाल भइरहेछ क्या अहिले मौसमहरू। यतातिर सब थोक फलफुल फलिरहेको छ। दसैँको छेका चाहिँ बबाल मजा आउँछ क्या, सब अम्बकहरू पनि पाक्छ नि त होइन।
अब चौथी आउँदैछ।
चौथी कहिले हो यार, चौथी चाहिँ चाहियो क्या यसपालि। यसलाई भए पनि चौथी हान्नुपर्छ। तर भर्खर
यहाँ खाल्टो बनाएर रहेछ होइन।
तर गाडेन नि त यहाँ त, पुर्दै भइहाल्ने नि। अब लाइभ बस्नु पनि फाइदा हुन्छ नि मुना, युट्युबमा कति फाइदा छ, फाइदा हल्का हाम्रो ऊ पनि ग्रोथ हुन्छ, महाकसम त्यो हुन्छ नि त। अहिले जुन भ्युज हालेर ऊ हुन्छ नि त्यो उसबाट पनि हल्का भ्युजहरू बढ्छ क्या। मेरोमा त त्यस्तो धेरै आउँदैन थियो, त्यही 24 25 20-25 जना चाहिँ आउँथे भनौँ न। कहिलेकाहीँ 30 पुग्थ्यो। म आधा घन्टा जति बस्दिन्थेँ।
कति थियो अनि सब्सक्राइब
मैले त्यतिखेर लाइभ बस्दा त मेरो त 5000 पनि पुगेको थिएन, 2-3 हजारमा लाइभ बस्दिन्थेँ। सुरुमा चाहिँ बनाउ गएर मैले त 4जनालाई हाम्रो केटाहरू मतलब को कसलाई विवशलाई अनि त्यो लोकेलाई अनि अरू को कसलाई पर्वत दाइलाई पठाएको थिएँ एउटा, अनि त्यही 4-5 जनालाई थिएँ। ए अनि म विराटनगर गएँ। त्यसपछि विराटनगर जाँदा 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 मेरो 1000 पुगेकै थिएन होइन। विराटनगर गइसकेपछि मेरो 1000 पुगेको। त्यसपछि अनि सतीश भाइले म भिडियो बनाउँदै हिँड्थेँ नि त न्युज भ्लग, अनि त्यसपछि फेरि दाइ भनेर अनि भाइले सब्सक्राइब गरो, उसकोबाट गरो, त्यसपछि अनि मम्मीकोबाट गरिदियो।
यहाँ हामी त आएर सुतेको अनि
पहिले यहीँनिर मनोजहरूको घर थियो, केटाहरू आउँथे,
मनिष र म मात्र सुत्थ्यौँ।
खुब लडाइँ गर्थ्यौँ त हामी त मनोजसँग त। मनोज हाम्रो त बारीमा माथिल्लो बारीमा खनिउहरू खान आउँथ्यो, अनि गोविन्दहरूको साइडमा बारीमा पनि खनिउहरू खान्थ्यो।
यहाँ बसेर है
अनि हामी लडाइँ गर्थ्यौँ त्यतिखेर। मनोज त हामी सँगैको हो नि त।
खसाउनु लाग्यो होला, खस्यो भने त सकियो।
हामी चाहिँ यता बाँदर हेर्न आएको थियौँ, बाँदर पनि छैन अब, सिद्धिएछ होइन। त्यसपछि यसो डुल्दै डुल्दै पनि हुन्छ भनेर चाहिँ, अनि घुम्नको लागि पनि राम्रो ठाउँ छ क्या। अनि हामी दुई भाइ आएको, केटो र म। अनि यहाँ देखिसक्नुभएछ कस्तो बबाल भ्यू देखिरहेछ। यो माथि देखेको चाहिँ मावे हो होइन पुरै। अनि ठ्याक्कै त्यो अनि एउटा त्यो खोल्साले छिनाएर यतापट्टि आएको यो छेउको भाग चाहिँ भनेको चाहिँ तिन खोप्रे रहेको छ। तिन खोप्रे जाने रोड यहाँ खनेको छ। पहिले यो बाटो खन्दा फेरि यतातिर ऊ तल खतरा चिप्लेटी खेल्थ्यौँ हामी, अहिले त खेल्न सकिँदैन। त्यतिखेर चाहिँ लास्ट मजा हुन्थ्यो, बच्चा बाख्रा चराउन आयो। अचेल भरे त बाख्रा साख्रा पनि चराउन आइँदैन। एउटा बोको थियो, मासु उचालेर पछारिदिएको, म भुँडी फुटेर मासुको त टेन्सन। अनि त्यस्तो भएपछिदेखि चाहिँ मलाई घरबाट बाख्रा साख्रातिर त्यता चराउने ओर्ने भन्ने कुरै हुँदैन। अनि उतापट्टि खोइ को बसिरहेछन् हो, मस्त बबाल छ। अहिले चाहिँ हामी आउँदा आउँदै एक्कासी घाम लागेको छ। अघिसम्म चाहिँ पुरा पानी पर्ला जस्तो भइरहेको थियो, माया कसम छिटाइरहेको थियो। अहिले त असिन पसिन बनाइदिइसक्यो। यो घाम पनि अनेक खन्नको छ यार है। यसलाई जे मन परिछ क्या मायासलाई, जे गरे पनि भयो, नलाग्नु मन लाग्यो नलाग, जसरी हुन्छ मायासालाई मान्छे डराउनु पऱ्यो भन्ने तरिकाले लाग्छ यार।
लाग्न मन लाग्यो लाग्न।
लागेपछि अनि यस्तो घाम लागिरहेछ अहिले, आमामामा टेन्सन भइरहेछ। यो चाहिँ हाम्रो गाउँ एकदम बबाल लागेको छ। कस्तो लाग्छ कमेन्टमा चाहिँ त्यस्तो तुरुन्तको तु हानिहाल्नु परोस्, नत्र फेरि हामी केही भन्दैनौँ।
अहिले चाहिँ म यो नाम्लो बोकेर चाहिँ लिन जाँदैछु। कस्तो बोल्नै अप्ठ्यारो भइरहेछ हौ आज, के भयो? म लिन गइरहेको छु घाँस अहिले, अनि त्यसपछि घाँस लिन जानुपर्ने हुन्छ, किनभने बाबा चाहिँ हुनुहुन्न क्या घरतिर अहिले। बाबा चाहिँ जानुभएको छ दिउँ, किन भन्दाखेरि एउटा भाइ चाहिँ उहाँ खसेछ क्या, झुन्डिएछ। अनि त्यसपछि बाबा सिधा पुर्याउन जानुभएको छ होइन। अनि आफन्तहरू मरेकोले यता सिधा पुर्याउन जानुपर्छ नि त, तपाईँलाई पनि थाहा छ होला त्यो कुराहरू होइन। अनि त्यो भाइ चाहिँ कसरी मरेछ भनेर चाहिँ त्यो पनि खुलासा गर्नुपर्दा चाहिँ त्यो भाइ चाहिँ झुन्डिएको रहेछ। किन झुन्डियो त्यो भन्ने कुरो थाहा छैन होइन। फेरि कस्तो भर्खर 16 वर्षको भाइ खसेको अरे क्या, झुन्डिएको अरे क्या। 16 वर्षको भर्खरै सिद्धिएको केटालाई के चाहिँ समस्या हुन्छ र त्यो भाइले झुन्डिनु बाध्य भयो क्या, त्यही अचम्म लागिरहेको छु म। अब 16 वर्षमा त बाध्यतै हुँदैन नि त। अब फेल भएर एसईमा मतलब फेल भएर खसेको भनौँ भने एसईको रिजल्ट आएको पहिले नै, धेरै पहिले, अनि मरेको छ त्यसको एक दुई हप्ता पछि खसेको छ। अब रिजल्टको कारणले त होइन। कोदो रोपेको बारी फेरि आज देखाइदिउँ त कोदो कस्तो भएछ भनेर। हाम्रो बारी चाहिँ जे होस् छ क्या, यहाँदेखि उँभो सब आमाहरूको, अनि यहाँदेखि उँधो यो यहाँदेखि उँधो हाम्रो, फेरि तल देखेको बारी होइन, फेरि यहाँ मुनि एउटा रोड छ त्यहाँसम्म चाहिँ अस्ति खाना बनाएर ल्याएको बोतल यहीँ रहेछ अहिलेसम्म पनि। यत्रो दिनसम्म नआएको, यसपालि हामीले मकै भाजिसकेपछि चाहिँ बाँदर आएर चाहिँ यहाँ ठुलोहरूको मकै सब खाइदिएछ। अब हाम्रो पनि खान्छ कि भन्ने टेन्सन छ। ढुकुर उडो गाउँघरमा यस्तो चराचुरुङ्गी त कति हुन्छन् हुन्छन्, अब त त्यस्तो ऊ पनि छैन क्या। अचेलभरिका केटाकेटीहरू मोबाइल 3-4 वर्षदेखि नै थामिहाल्छ, हातमा मोबाइल हुन्छ, अनि त्यतै मोबाइलमै चलाउनुतिर लाग्छन्। अनि त्यसपछि मोबाइल बिहानदेखि बेलुकैसम्म मोबाइल हुन्छन् भने अब स्कुल जान्छन् आउँछन् फेरि मोबाइल चलायो, केटाकेटीको ऊ नै त्यही हुन्छ अहिले। हामी जस्तो त्यो बच्चामा हामी जसरी त्यो रमाइलो गर्थ्यौँ, जसरी डुल्थ्यौँ, जसरी हाम्रा कुराहरू हुन्छन् जुन चाहिँ रमाइलो लियौँ, उनीहरूले लिएकै छैनन् क्या। हामी त हरेक खन्न कता कता डुल्न जान्थ्यौँ यहाँ त्यहाँ। अचेल भरेका केटाकेटी त्यस्तो छैन, जे छ मोबाइलमा मन भुलाइदिने ऊ मात्रै छ क्या। अब म यो रुख चढ्छु, म धेरै टाढा गइहालेछु झन्डैले। अब यो चाहिँ मस्तोसँगले झार्नुपर्ने हुन्छ, बाबाले यति झार्नुभएको रहेछ। ल साथीहरू, चढेर म यहाँसम्म चाहिँ आएको छु। अब यो रुख माथि माथि छ हाँगाहरू, कतापट्टिको चाहिँ चढेर हान्ने भन्ने भइरह क्या, कतापट्टिको चाहिँ खाइदिउँ त, झारिदिउँ त। यताबाट चाहिँ यो सक्छु जस्तो लाग्यो मलाई, यो हाँगामा गएर चाहिँ यो चाहिँ सक्छु होला, अरू त सक्दिनँ म। ओहो, अहिले गरिसकेँ, पसिनै पसिना भइसकेँ म त। ए तेरि, अब घाँस पनि बोकिवरी हिँडिसकेँ, तर अचेल भरे के भइरह नि मेरो फोनको चाहिँ पुरै क्वालिटी डाउन भइरह होइन। अनि अर्को कुरो फोन पनि ल्याग भएको भइगर्छ क्या, टेन्सनतिर हुन्छ। हजुर कच्चा छैन खुकुरी म दिन्न, लिन आउन्न। हजुर ए दिइहाल्छु नि, आउनु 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 न। हो त यो लिएर आउनु है अहिले आउँदा, फेरि ड्याडले मलाई घमासान कुट्यो भने फेरि भरे आएर। ए हजुर, ए हुन्छ हुन्छ ल, त्यस्तो होइन त तिर्नै पर्छ भन्ने छैन होला। ए हुन्छ हुन्छ ल, ठुलामेलाई पनि भ्लगमा ल्याइदिनु पऱ्यो। मेरो भ्लग बनाउनु थालेको नि म त युट्युबमा नि, युट्युबमा मेरो भिडियो आउँछ, थाहा छ नि तपाईँलाई? भ्लग युट्युबमा भिडियो बनाउँछु क्या म। ए ठिक छ त, ल ल ठुलो म हिँडेँ। हस्, मैले अघि यो टुप्पामा चढेर घाँस झारेको, अनि मामुले काँक्रो राखिदिनु भएको थियो मलाई अघि त्यहाँ रुखा चढ्दाखेरि काँक्रो यहाँ राखिदिएको छु है भन्नुहुँदै थियो कि यो गोठामा लिएर, अनि त्यहीँनिर घाँसको पातमा राखिदिनु अनि ऊ भइहाल्छ नि भन्नुहुँदै थियो, फोहोर पस्छ भनेर ल्याएर यहाँ टुप्पामा राखिदिनु भएको रहेछ। अनि यसो मम्मीले मायाले राखिदिएको चिज त अब छोड्ने कुरो त भएन भनेको, त्यही पनि यहाँ पनि कमिलाले चाहिँ भ्याइहालेछ, तर केही हुँदैन, कमिला खाँदा फेरि आँखा देखिन्छ भन्थे पहिले पहिले। आज खुब मेरो आँखा माथि कमजोर छ, खाइदिनु पऱ्यो कमिला समिला नि, केही नभने। यो काँक्रोहरू बब्बाल मिठो हुन्छ क्या, त्यो जतिको खानु म त के हुँदैन, म खरबारी भन्दैछु। अहिले घाँस काट्दैछु। घाँस भनेको हाम्रो घरमा घाँस काट्ने मान्छे चाहिँ हुनुपर्ने हो। घाँस काट्ने मान्छे भयो भने चाहिँ भैँसी जति पनि पाल्न सकिन्छ क्या हाम्रोमा, त्यस्तरी घाँस हुन्छ। घाँस काट्ने मान्छे नै छैन। अब यो दाउरा बोकेर चाहिँ म पसल जानुपर्ने भयो। अब म भिडियो बनाउनु थालेँ आमा। अब भिडियो बनाउनु पऱ्यो नि त।
दोकान हिँडेको बाबा दिउँ गएर आएर झोला खोल्नु हुँदैछ।
ए बाबा दिउँ गरेर आएर झोला खोल्नु हुँदैछ, निगुरो सिगुरो के के ल्याएँ भन्नु हुँदै थियो, भरे खानुपर्छ अरे। यहाँ हाम्रो भाइ मस्त चलाइरहेछ। खै हाम्रो कान्छाले देखाइदिउँ भनेको तिमी अन्धकारमा बल्दो रहेछौ धेर, अनि देखेनौ।
के हो? ए।
कस्तो रहेछ, जाडो रहेछ दिउँ? यो चाहिँ टावरको डाँडा रहेको छ होइन। अनि यहाँनिर चाहिँ मेरो धेरै कुराहरू जोडिएको छ यहाँ चाहिँ होइन। अनि म अहिले यता आएको छु पुरा डुल्नको लागि, अनि यसो एकछिन बस्दिन्छु अनि जान्छु होइन। अनि आज चाहिँ यसो नआएको धेरै भइसकिरहेको थियो ठाउँमा पनि, अनि कस्तो भएछ भनेर। ऊ त्यहाँनिर कुकुर बाँधिरहेको रहेछ, बाँदरले मकै खान्छ भनेर। थोरै अलिअलि कालो देखिरह। हेरौँ कस्तो ठाउँ छ यहाँ। मकैहरू यतापट्टिको भइसकेको छ, यतापट्टिको हुन बाँकी रहेछ, पाक्न बाँकी रहेछ। अनि यहाँबाट हाम्रो गाउँ पनि खतरा देखिन्छ क्या। यो टावर पनि चढ्न मिल्छ। यो 3G tower हो ल, यो 4G tower हो। 3G tower चाहिँ अहिले हटाइसकेको छ, 4G tower चाहिँ बाँकी रहेको छ। यो एनटिसीको हो यो चाहिँ। हाम्रो गाउँमा एनसेलको चाहिँ छैन। ओ यहाँ माथिको डाँडामा छ एनसेलको टावर, तर हाम्रोमा एनसेलै टावरै दिँदैन, त्यही भएर एनसेलको सिम छैन कि मसँग। अनि यस्तै छ हाम्रोतिर त प्रायः एनटिसीको एनसेलको त सिम पनि पाइँदैन, सिमहरू रिचार्ज कार्ड बबाल देखिन्छ। डाँडै डाँडाको बिचमा, यतापट्टि पनि डाँडा, यता डाँडा, यता सब चढ्नु लास्ट मजा हुन्छ यहाँ। म एकखेप चढेको छु। ऊ माथि, ए मोबाइल हातबाट झन्डै खस्छ। यहाँ माथि को चढेको रहेछ, मासको दल त मान्छेले त्यहाँको ढोकै लाउन बिर्सेछ। को चढेछ हौ यहाँ, को चढ्न आउँछ यहाँ टावर। बबाल पिसफुल ठाउँ छ क्या यहाँ बस्नको लागि, आनन्द। अनि हाम्रो चाहिँ यो पिकनिक खाने ठाउँ पनि हो। पछि हामी अब माघ फागुनतिर हाम्रो यो यता साइडपट्टि यो बजारदेखि यतापट्टि सब घिमिरे गाउँ भन्छ हामी बसेको गाउँलाई चाहिँ। पहिला त्यहाँ धेरै घिमिरे भएको कारणले चाहिँ घिमिरे गाउँ भन्दो रहेछ। अनि त्यहाँनिर चाहिँ त्यो हामी चाहिँ होइन 3-4 घर छौँ, अनि सब आउँछौँ क्या यहाँनिर चाहिँ मस्तसँगले बस्छ, यता टक्कसँगले पकायो खायो, आनन्द हुन्छ क्या यहाँ। लजन्ती काँडा रहेछ आमामा, घोच्ने हो कि आमामा। यस्तो घाँसै घाँस छ, यो घाँस यो मान्छेकै पर्छ यो होइन।
कुनै पनि सरकारको होइन यो। अनि यतातिर चाहिँ खरायोको बच्चा पनि हुन्छ लास्टै धेरै। एकपल्ट हामीले यहाँबाट खरायो लगेका थियौँ, अहिले त खरायोको बच्चा खोज्ने पनि छैन पनि होला, अहिले त सर्पै सर्प मात्रै होला कि सायद। यतातिर हामीले एकचोटि यता यहाँ मुनि सालक पनि भेटाएका थियौँ। त्यो सालक चाहिँ कस्तो भयो भन्दाखेरि, कस्तो भयो भन्नु अब तपाईँहरूलाई, अब हामीले नचिनेर भागो भनौँ न त। पछि हामीले कुरा गऱ्यौँ अरू मान्छेलाई, अनि सालक भन्छ क्या, कस्तो बवाल देखिरहेछ। यस्तै त हो नेपालको वन, हरियो वन नेपालको धन हो नि त। जे होस् पिसफुल ठाउँ छ क्या यहाँ। साथीहरू आजको भ्लग चाहिँ म यहीँ स्थगित गर्छु होइन। अनि कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गर्नु नभुल्नु होला। अनि त्यसपछि सधैँभरि नयाँ नयाँ भिडियो लिएर आइरहनेछु म, सपोर्ट गरिरहनु होला है। गाउँघरको vlog, natural beauty of Nepal भनेर चाहिँ हाम्रै गाउँलाई चिनिन्छ भनेर त नभनौँ, नेपालै नेचुरल ब्युटी छ होइन। यहाँ पनि रमणीय ठाउँ छ, उपरतिरपट्टि बनाएको छ। एक दिन कुनै दिन गएको बेला म तपाईँहरूलाई त्यो ठाउँ पुर्याउँछु। अनि त्यहाँ चाहिँ गएर एक दिन चाहिँ राम्रो प्लान पनि गर्नुपर्नेछ। त्यहाँ गएर टक्कसँगले एकदम खतरा ठाउँ बनाउनु पर्नेछ क्या। त्यहाँनिर गएर खतरा चिल गर्न मिल्ने ठाउँ छ कि, यस्तो बबाल छ। ल साथीहरू, see you in next vlog.